आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई काठमाडौँ महानगरतर्फ लिएर जाँदैछु। आजको काठमाडौँमा लिएको दुईटा भिडियो तपाईहरुलाई जस्ताको त्यस्तै प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम तपाईहरुलाई म यी कलाकारसँग भेट गराउँदैछु। काठमाडौँ अनामनगरको सडकको पेटीमा यति राम्रो कला प्रस्तुत गरेर बस्ने को हुन् त यी व्यक्ति? काठमाडौँ महानगरपालिकाको मतगणना स्थलमा जानुभन्दा पहिला हेरौँ न त यी व्यक्तिको बारेमा जस्ताको त्यस्तै।
यो कति दिनमा तयार गर्नुहुन्छ यो बनाउने?
मलाई 2 देखि 3 दिन लाग्छ।
यो 2 देखि 3 दिनमा हजुर सक्नुहुन्छ?
हजुर।
के को लागि आएर बसिरहनु भएको छ?
यहाँ त यसो निर्वाचन परिणाम र यताउता गतिविधि प्रतिक्रियाहरू सुनौँ हेरौँ भनेर आएको।
रमाइलोको लागि आउनुभयो कि कसैको सपोर्टको लागि आउनुभयो?
होइन, यहाँ त अहिले सपोर्ट गर्नुपर्ने त केही पनि जरुरत छैन, किनभने सबै मतपत्रहरू बक्समा गइसकेका छन्। यहाँ सपोर्ट र विरोधको कुनै अर्थ रहेन, खालि हेर्नै आएको,
हेरेर मात्रै आउनुभयो?
हेर्न र बुझ्न।
काठमाडौँ महानगरपालिकामा चाहिँ कसले चाहिँ जित्दियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
त्यो त अब भन्नै परेन, बालेन शाहले नै जित्नुपर्छ। र बालेन शाह भनेको एक प्रकारको काठमाडौँ महानगरपालिकाले पाएको एउटा सौभाग्य हो जस्तो लाग्छ मलाई।
उहाँले जित्नुभयो भने विकास गर्नु होला त?
होइन, जित्नुभयो भने अब हामीले गेस गर्ने नै कुरा हो के अरे। यति बेला उहाँका जुन मत र विचारहरू आएका छन् त्यसले महानगरपालिकालाई अगाडि बढाउँछ भन्ने मलाई लागेको छ।
उहाँ त एक ऱ्यापर प्लस इन्जिनियर हुनुहुन्छ, उहाँ नेताको खासै ब्याकग्राउन्ड मान्छे नि होइन, उहाँले के विकास गरेरै देखाउनु होला त काठमाडौँ?
होइन, ब्याकग्राउन्ड भएकाले त झन् धेरै नकारात्मक कुराहरू मात्रै देखाएको भेटाइयो होइन। जसरी पार्टीहरू ठुल्ठुला ब्याकग्राउन्ड भएका ठुल्ठुला पार्टीहरू बोकेका मान्छेहरूले त खासै भ्रष्टाचारलाई नै प्रश्रय दिएको भेटाइयो। काम नगर्ने, खालि त्यो पार्टीकै चाकरी गर्ने, पार्टीकै आफ्नै पछाडि लागेका मान्छेहरूलाई मात्रै ध्यान दिएको जस्तो भेटाइयो। त्यस्तो उहाँलाई त्यस्तो हुन पर्दैन कि भन्ने हामीले आशा राखेका छौँ।
बालेन शाह आएर पहिलो काम चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
होइन, उहाँले आफ्नै किसिमले आफ्नो प्रतिबद्धताहरू व्यक्त गरिसक्नु भएको छ। उहाँले आफूले गरेका प्रतिबद्धताहरू पुरा गरिदिनु भयो अथवा प्रयास मात्रै गरिदिनु भयो भने पनि त्यो काफी नै।
प्रतिबद्धता अरू नेताहरूले नि गर्छ, प्रयास अरूले नि गर्छ, उहाँले नै गर्छ भन्ने चाहिँ के लाग्छ हजुर?
होइन, अरूको नेताको प्रतिबद्धतामा खासै विश्वास रहेन। समय पनि थुप्रै समय गइसकेको छ। प्रतिबद्धताहरू फेल उहाँको चाहिँ अब नयाँ हेर्नुपर्ने समय आएको छ।
हस्, धन्यवाद।
भिडियो मन परे च्यानल सब्स्क्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोस् है।